त्यही बेला पनि के के हुन्छ, के के हुन्छ।
म त कस्तो पेटमा उठ्यो।
मलाई कति छोडिदिन्छ।
है मामुलाई अया भनेर के भयो मामु भन, आमालाई के भयो
किसी के भी गुमां में हो, नहीं मुमकिन, नहीं मुमकिन किसी को भी जहां में हो, नहीं मुमकिन, नहीं मुमकिन। मुझे है आपसे जितनी मोहब्बत या रसूल अल्लाह, मुझे है आपसे जितनी मोहब्बत या रसूल अल्लाह।
मोरी काली कल्चौडी मोरी हुँदा हुँदा ठ्याक्क पर्यो।
ठिक गरिस् बुढी तैँले, यसका चोरका सन्तानको त अनुहार पनि हेर्न मन छैन।
हो भने चोथानीका सन्तान। आऊ।
यसो परिवार नियोजन गर्नु पऱ्यो क्या त स्वास्थ्य चौकीमा आएर।
गर्ने। अहिले एउटा छोरी भएपछि गर्ने हो कि। त्यति बेला बहिनीलाई म खबर गर्छु नि, म कहाँ छ स्वास्थ्य चौकी, यहाँबाट हुँदैन होला, काठमाडौँ जानुपर्ने होला, बहिनीलाई भनौँला नि त्यति बेला
पर्दैन दाइ, अब स्वास्थ्य चौकीमै भन्छ।
हो। ल हुन्छ, एउटा छोरी भएपछि अनिखेरि गर्ने। ए बुढी गर्नुपर्छ नि हामीले।
ल दाइ, मलाई अहिले हतार छ, म चाहिँ गएँ, त्यही भन्न आएको। छोरछोरीलाई चाहिँ स्कुल विद्यालय पठाउनु होला है, नबिर्सी पठाउनु, शिक्षा दिनुपर्छ।
ए हुन्छ हुन्छ हुन्छ, पर्छ ल, अहिले त परिहाल्यो नि नानी।
पहिलाको जस्तो जमाना छैन नि दाइ अहिले त।
हुन्छ, आउँदै आउँदै गर है नानी।
हस् दाइ, हस्। गङ्गाराम दाइ, ल गङ्गाराम दाइ,
को हो?
सुतिरहनु पो भएर रहेछ त दिउँसै।
भन नानी, बस बस। स्वयंसेविका नानी पो आएर छ। कति के कामले आयो नानी?
ए नानी पो आइपुग्नु भएछ।
ए भाउजू पनि यहीँ हुनुहुँदो रहेछ त।
कति कामले आउनु भयो आज पनि?
काम थियो एउटा, त्यही भएर दाइसँग यसो गर्नु।
के काम थियो? मसँग मात्रै हो कि उसँग पनि काम हो?
तपाईँलाई तपाईँसँग मात्रै छ।
तपाईँ चाहिँ कति सुतिरहने, यो भात खाएर खालि सुत्ने काम के?
ए के के गर्नु भयो, काम गर्नुपर्छ, गाह्रो हुन्छ नि बुढी।
दिउँसो मध्याहमा पनि सुत्नु पर्ने।
भन न नानी।
तपाईँलाई र दयाराम दाईलाई एउटा काम छ, अनि तपाईँलाई फाइदा हुन्छ क्या त्यो काम, तपाईँकै फाइदाको लागि भनेको। भोलि म तपाईँलाई त्यो कामको लागि लिएर जान्छु, हुन्छ?
आउनै पर्ने
आउनुपर्छ दाइ, तपाईँकै फाइदाको लागि हो त अनि है। म भोलि तपाईँलाई लिन आउँछु, म अहिले हतार छ, म अहिले निस्केँ
ल ल नानी, पठाउनु त पठाइदिन्छु, त्यस्तो अर्जेन्ट काम नै भयो पठाइदिन्छु।
है, आउने।
अब के हो खै काम कुरो केही बुझ्नै सकेको छैन, तै पनि पठाइदिन्छु म एकचोटि।
ल हुन्छ दाइ, म आउँछु है।
ल
होइन बुढी, फेरि त्यो दयारामसँग पो जाने भएछ, के हो?
त्यही त म कन्फ्युजमा छु भने।
दयारामसँग चाहिँ के कुरो छ त नि तपाईँको?
हुन त के पनि छैन नि, किन बोला कसो बोला, म आफै चाहिँ अनौलमा परेको छु। के
ए जेसुकै होस्, अब स्वयंसेविका नानीले बोला हो, जानु नि एकचोटि, के भयो र त्यसो घर जानुपर्ने होइन के भयो र?
जाने र भने
जानु जानु एकचोटि गएर आउनु नि, तै पनि के काम हो होइन, अब विशेष काम छ भने चाहिँ एकचोटि गएर आउनु नि, के बिग्रिन्छ र?
त्यस्तो के काम परेछ
हामीलाई फाइदा हुने काम छ रे त।
होइन? स्वयंसेविका नानी त्यस्तो के काम पर्यो भने?
को त लाल्ला हो।
त्यो स्वास्थ्य चौकी गएपछि थाहा हुन्छ दाइ।
अहिले भन्न मिल्दैन, हाम्रोमा कति काम छ, बारीको काम त्यत्तिकै बाँकी छ, खेतको काम त्यत्तिकै बाँकी छ, होइन गङ्गा?
अहिले मिल्दैन, त्यहाँ गएपछि थाहा हुन्छ नि।
हो नि दयाराम, स्वास्थ्य चौकीमा त किन भने म त जान्नै दयाराम, त जा।
आउनु न, आउनु आउनु न, उहाँ आउनु आउनु यस्तो आउनु हिँड्नु।
के दिन्छन् कि क्या हामीलाई?
अँ तपाईँले त्यहाँ मासु र भात राखिदिएछ, मासु र भात छ।
के छ भने भन। माथि भात छ अरे त
आउनु आउनु, मासु र भात छ।
तेरो टाउको स्वास्थ्य चौकीमा मासु भात किन पखाल्ने?
होला के, कहिलेकाहीँ यसो हुन्छ।
आउनु न दयाराम दाइ, आउनु
त जा, म त जान्नु है, म जान्नु।
आउनु न दयाराम दाइ।
छ भनेको छ, यसलाई नि त हेर।
आज स्वास्थ्य शिविर छ, तपाईँहरूको सन्तान धेरै भयो क्या दाइ, दुवैजनाको, अनि परिवार नियोजन गर्नको लागि बोलाएको मैले।
आफ्नो ए बहिनी के भने?
के भन्नु भने सन्तान धेरै भयो नि त दाइ।
ए यस्तोतिर लाग्ने होइन, तँलाई छोरी चाहिएन, मलाई छोरा चाहियो, यस्तो हुँदैन, भाग्न
हुँदैन हुँदैन।
दाइ त्यस्तो भनेर हुन्छ, आउनु न। के भएको होला यो दयाराम दाइ र गङ्गाराम दाइ त के भएको होला? त्यत्रो सम्झेर ल्याएँ अस्तिदेखि भनेर ल्याएको, दुईजनालाई त भनेको लाग्दै लागेन, खालि सन्तान मात्र सन्तान मात्र भनेर सन्तान मात्रै वृद्धि गर्ने भए। म त छक्क परेँ।
हेर गङ्गाराम, आफू त साह्रै रमाइलो गर्नु पर्ने मान्छे है। खाऊ न आइज र चेस गर,
पख्नुहोस्, आँख खोल्दैछु।
आइज चेसलाई
ल चेस। हेर दयाराम, एक बारको जिन्दगीमा मस्ती चाहिँ गर्नै पर्छ क्या मित्र।
खाना खा।
कस्तो कडा यार।
यो मदिरा सेवन गरेपछि त कति आनन्द आउँछ, तँलाई पनि आउँछ होला है।
सही कुरा गरिस् मित्र, सही कुरा। किन भन्दा यो खाबेला लाख करोडको कुरा मात्रै होइन, दुनियाँ नाना थरी कुरा आउँछ क्या यो खाएपछि, बुझिस्?
के गर्नु त आफूलाई त बेलुका पुण्यवतीले ढेँडो पकाएको त्यो कालो ताप्के माझ्न लगाउँदा यो रक्सी त कहाँ हो कहाँ हराइहाल्छ। के आफ्नो पीडा आफूसँगै छ।
मित्रको र मेरो पीडा उस्ता उस्तै हो। म पनि सत्यवतीको वचन काट्न सक्दिनँ, उसोको गरले थिचेछ।
के गर्नु मित्र, मेरो पनि प्रियले आफ्नो जन्मघर, दाजुभाइ, इष्टमित्र सबै त्यागेर यो एउटा अन्जान मान्छेसँग चाहिँ नाता गाँसेर राखेछ। ऊ कति महान छ मित्र।
मित्र पनि अलि रक्सी बेसी भयो कि क्या हो, पुरै उहाँ खोला।